लु, यसरी बुरुक बुरुक उफ्रिँदै हामी एक थाल भात रुचाउने कर्कलो को तरकारी पकाऊँ। कर्कलो को तरकारी भन्ने बित्तिकै फेरि कतिजनाले त सुँगुरको खोले पनि भन्नुहुन्छ, मन पराउनुहुन्न, तर मलाई चाहिँ गेडागुडी मिसाएर पकाएको सुँगुरको खोले एकदमै धेरै मनपर्छ। मलाई चाहिँ यो सुँगुरको खोले गेडागुडी मिसाएर पकाएको एकदमै धेरै मनपर्छ। त्यस पछाडि चाहिँ मैले राजमा र आलुलाई बेसरी परपर पारेर भुटिदिएँ। अनि त्यस पछाडि नुन, बेसार, जिरा, धनियाँ सबैलाई पिनेर हालिदिएँ। त्यस पछाडि चाहिँ मैले माथिबाट मिडियम साइजको दुईवटा टमाटरलाई पनि हालिदिएँ। अब चाहिँ पालो आयो सुँगुरको चारोको। हर कुत्तेका दिन आता है भने जस्तै यो सुँगुरको चारोको पनि दिन त आएकै छ। सुँगुरले खाने चारो मान्छेले खाएपछि दिन त आइहाल्यो नि। सुई सुई पारेर 4-5 सिटी लगाइसके पछाडि सुँगुरको चारो पाकेर पनि रेडी भयो। त्यस पछाडि माथिबाट सरर पारेर हरियो धनियाँ र कागती छर्किदिएपछि एक थाल भात त रुचिहाल्छ नि।